नमस्ते, म राजु सर। साथीहरूले चिन्नुहुन्छ हुँदैन, भाइ बहिनीहरूले चिन्नुहुन्छ हुँदैन, म युट्युब प्लेटफर्ममा पढाउने सानो शिक्षक। कक्षा 12 को इक्जाम यही वैशाखको 11 गतेदेखि परिचालन सुरु हुनुपर्ने थियो। यसको कार्यतालिका 2081 को जेठमै तय भएको थियो। मतलब विगत 11 महिनादेखि शिक्षक सङ्गठन, एनइबी, नेपाल सरकार तिनटै सरकार अङ्गहरूलाई थाहा थियो कि जुन चाहिँ इक्जाम छ यही तारिकमा हुँदैछ, यही गति हुँदैछ। आन्दोलन भयो। शिक्षक सङ्गठनको आफ्नै माग होला, नेपाल सरकारको आफ्नै कमी कमजोरी होला, त्यसलाई हामी साइडमा राखौँ, त्यो बुझ्छौँ हामी। तर जुन चाहिँ आन्दोलन छ त्यसलाई मूर्त रूप नदिन सक्नुमा शिक्षक सङ्गठन, नेपाल सरकार दुवै जिम्मेवार हुनुहुन्छ। जुन चाहिँ कक्षा 12 को इक्जाम वैशाखको 11 गते हुन सकेन, त्यसमा दुवै पक्ष जिम्मेवार हुनुहुन्छ। हिजो भर्खर विज्ञप्ति आयो र इन्टरभ्यू पनि आयो, जहाँ हाम्रो एनइबीका अध्यक्ष महाश्रम तपाईँको चाहिँ शर्माज्यूले भन्नुभयो कि प्रधानमन्त्रीज्यूको निर्देशनमा 21 गतेदेखि तपाईँको चाहिँ इक्जाम, वैशाख 21 गतेदेखि तपाईँको इक्जाम हुने भनेर समय तालिका सारिएको छ, 10 दिन सारिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूमा हामीमा एउटा प्रश्न छ, अब इक्जाम हुन्छ कि नै? शिक्षकहरू अझै आन्दोलनमा हुनुहुन्छ। अब चाहिँ बानेश्वरदेखि माइतीघरसम्म त उहाँहरू आन्दोलनमा हुनुहुन्छ, अर्को रूप उग्र रूप लिँदै हुनुहुन्छ। म सबैजना पार्टीहरूलाई, सबै तपाईँको चाहिँ सरोकारहरूलाई एउटा प्रश्न गर्दैछु, के को मूल्यमा तपाईँ चाहिँ यो अहिले विद्यालय बन्द गर्ने र तपाईँको चाहिँ आन्दोलन ठिकै छ गर्नुहोस्, तर विद्यार्थीको भविष्यसँग तपाईँको चाहिँ कम्प्रोमाइज गर्ने तपाईँसँग अधिकार छ कि हामीसँग अधिकार छ? सिर्फ यहाँ दुई चारजना विद्यार्थीहरूको मात्र कुरा छैन, 5 लाख विद्यार्थीको कुरा छ। 5 लाख विद्यार्थीको कुरा कसले गरिदिने? सिर्फ 5 लाख त मैले कक्षा 12 को मात्र भन्दैछु। कक्षा 1 देखि कक्षा 9 सम्म जुन चाहिँ भर्ना हुन सकेको छैन, पठन पाठन हुन सकेको छैन सरकारी स्कुलमा। हामी भन्छौँ नि विद्यार्थी भविष्यका कर्णधार, नेपालको भविष्य भनेको नेपालको विद्यार्थी हो। के विद्यार्थी नेपालको भविष्य हो भनेर तपाईँले बुझ्नु भएको छ? के त्यसलाई साँच्चीकै तपाईँले चाहिँ महत्त्व बुझ्नु भएको छ, मूल्य बुझ्नु भएको छ? भोलि जुन चाहिँ तपाईँको चाहिँ कदम कदाचित नराम्रो नहोस्, तर जुन चाहिँ भविष्य, नेपालकै भविष्य जुन चाहिँ तपाईँको चाहिँ अन्धकारमा लैजाने कोसिस गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? के त्यसको मूल्य तिर्न तपाईँ तयार हुनुहुन्छ? यो सबै प्रश्न नेपाल सरकारलाई पनि हो, टिचर्स युनियनलाई पनि हो। भोलि नेपालको जुन चाहिँ भविष्य, किनकि यही विद्यार्थीले नेपाल चलाउने हो। भोलि व्यवसाय गर्लान्, तपाईँको चाहिँ एकाउन्टेन्ट बन्लान्, साइन्टिस्ट बन्लान्, काहीँ न काहीँ रोजगारमा जालान्, तपाईँ जस्तै शिक्षक बन्लान् या तपाईँको चाहिँ सरकारमा जालान्, कुनै तपाईँको चाहिँ निजामतीमा जान्लान्। के त्यो मूल्य तपाईँ चुकाउन तयार हुनुहुन्छ? के त्यो मूल्य तिर्न तपाईँ तयार हुनुहुन्छ? नेपालको भविष्यमाथि जुन चाहिँ तपाईँले चाहिँ प्रश्न खडा गर्नुभएको छ, के त्यो मूल्य तपाईँ तिर्न तयार हुनुहुन्छ? राजनीति गर्ने राजनीति गर्नुहोस्, आन्दोलन गर्ने आन्दोलन गर्नुहोस्, बाटो अझै पनि तात्या छ, राजनीतिलाई जति तन्काए पनि हुन्छ, त्यसमा कुनै पनि रोकटोक छैन। तर यो मूल्य यदि तपाईँ तिर्न तयार हुनुहुन्न भने समन्वयमा आउनुहोस्, अन्तर्वार्ता गर्नुहोस्, के हुनसक्छ दुवै पक्ष लचिलो बन्नुहोला र यसलाई चाहिँ एउटा मूर्त रूप दिएर तपाईँ चाहिँ परीक्षा सञ्चालन गर्नुहोस्, विद्यालय सञ्चालन। मेरो विनम्र अनुरोध छ। र म जस्तै युट्युबमा पढाउने साथीहरू, मभन्दा ठुला ठुला साथीहरू हुनुहुन्छ, कृपया आवाज बन्नुहोस्, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आवाज बन्नुहोस्। अहिले यी विद्यार्थी भाइ बहिनीहरूलाई हामी चाहिएको छ। यी विद्यार्थी भाइ बहिनीहरूको हामी आवाज नबनी को बन्ने? भोलि यो विद्यार्थी भाइ बहिनीहरूले कसको आशा गर्ने? कृपया आवाज बन्नु होला। जति पनि साथीहरू हुनुहुन्छ, जति पनि म्याम हुनुहुन्छ, जति पनि सर हुनुहुन्छ, जो युट्युबबाट पढाउँदै हुनुहुन्छ या कुनै अन्य माध्यमबाट पढाउँदै, कृपया हाम्रा भाइ बहिनीहरूको आवाज बन्नु होला। र मेरो एउटै प्रश्न छ शिक्षक सङ्गठन र सरकार र एनइबीलाई। महाभारत सबैलाई थाहा छ, दुर्योधनले द्रौपदीको चिरहरण गर्नुभएको थियो र जतिखेर चिरहरण भएको थियो त्यतिखेर दुर्योधनले पनि परिकल्पना गरेको थिएन कि यही चिरहरणले गर्दाखेरि महाभारत हुनेछ र यही चिरहरणले गर्दाखेरि तपाईँको चाहिँ कौरव सेनाको अन्त्य हुनेछ, कौरव राज्यको अन्त्य हुनेछ। के तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ? तपाईँलाई अहिले सायद थाहा छैन होला यसको मूल्य के छ, तर जतिखेर नेपालको भविष्य अन्धकारतर्फ जान्छ त्यतिखेर त्यो मूल्य, त्यो जिम्मेवारी तपाईँले वहन गर्नुपर्ने हुन्छ। मेरो रिक्वेस्ट छ सबैजना साथीहरूलाई, सबैजना भाइ बहिनीहरूलाई, म त साथी नै भन्छु, भाइ बहिनीहरू सबैलाई मेरो रिक्वेस्ट छ, अर्ज छ, चाहे साइन्सबाट होस्, चाहे म्यानेजमेन्टबाट होस्, चाहे मसँग पढ्नु भएको होला नपढ्नु भएको होला, सबैजना भाइ बहिनीहरूलाई मेरो एउटै रिक्वेस्ट छ, विद्यार्थी हौँ, पढौँ। विद्यार्थीको भूमिका भनेको, कर्तव्य भनेको पढ्नु हो, पढ्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्। अहिलेसम्म तपाईँहरू डिमोटिभेट भइसक्नु होला, आफूलाई फेरि उठाउनुहोस्, एक दिन ब्रेक दिनुहोस्, केही छैन, फेरि उठ्नुहोस्।
युट्युबबाट मैले पढाउनु पर्छ, हामीले पढाउनु पर्छ, हामी पढाउँछौँ, केही पनि ठुलो कुरो भएन। उठ्नुहोस्, एक दिन रेस्ट लिनुहोस्, डिमोटिभेट आफूलाई बिल्कुल हुन नदिनुहोस्। र म तपाईँलाई एउटै कुरा भन्छु, सबैजना त 16, 17, 18, 16, 17, 18मा सबैजना होला, 18 मानौँ, 1 या 2 वर्षमा 17 हुनुहुन्छ भने अर्को वर्ष तपाईँले भोट गर्न पाउनुहुन्छ। जुन चाहिँ तपाईँको भोट छ नि, भोट यस्तो भोट गर्नुहोस् कि तपाईँको भोटले सरकार परिवर्तन होस् अथवा त्यो सरकार आओस् जसले तपाईँको भविष्य र तपाईँको सन्ततिको भविष्य, तपाईँको सन्तानको भविष्यको सुनिश्चित गरोस्। तपाईँसँग त्यो पावर छ। अहिले पढ्नुहोस्, केही छैन, अहिले पढ्नुहोस्। नेपालको संविधानले हरेक 5 वर्षमा तपाईँको चाहिँ सरकार परिवर्तनको अथवा सरकारलाई केही सरकार चलायमान बनाउने या अर्को सरकार ल्याउने तपाईँसँग अधिकार छ। भोट दिँदाखेरि अर्कोचोटि त्यो सरकार ल्याउनुहोस् जसले तपाईँको भविष्य र तपाईँको बच्चाको भविष्य, भोलि त हामी यहीँ बस्नु छ, नेपाल त हाम्रै देश हो, तपाईँको भविष्य र तपाईँको बच्चाको भविष्य, नेपालीको भविष्य जसले सुनिश्चित गर्न सक्छ त्यो सरकार ल्याउनु।